सेकेन्ड सेमिस्टरको इलेक्टिभ फर्स्टमा पर्ने एउटा subject system and network administration पढ्न गइरहेको छौँ। यो चाहिँ 2025मा सोधेको एउटा ओल्ड क्वेसन रहेछ। यो क्वेसनलाई को पर्सपेक्टिभमा एउटा टपिक डिस्कस गरौँ। जस्तै क्वेसन के सोधेको छ भन्दाखेरि, what is file system? File system भनेको के हो? Discuss NFS, CIFS and Samba, including their purposes and advantages. In what scenarios is one of these file sharing protocols more suitable than the others? Basically NFS भनेको के रहेछ, सिआइएफएस भनेको के रहेछ, साम्बा भनेको के रहेछ, किन युज गर्ने, कतिखेर युज गर्ने भन्ने खाले क्वेसन छ। यसको फाइदा के हो युज गर्नुको भन्ने। यसमा चाहिँ अब फाइल सिस्टम बुझ्नु पऱ्यो। What is file सिस्टमबाट सुरु गर्नु पऱ्यो। यो भिडियो हेरिसक्दाखेरि चाहिँ के के कुरा पढ्छौँ हामी भन्दाखेरि what is file system भनेर पढ्छौँ, एनएफएस भनेको के हो, सिआइएफएस भनेको के हो र साम्बा भनेको के हो, यो कुरा पढ्छौँ। यो कहाँ युज गरिन्छ त्यो पनि पढ्छौँ र यसको फाइदा के हो र कुन सिनारीमा चाहिँ कुन प्रोटोकल फिक्स्ड हुन्छ अथवा सुइटेबल हुन्छ भन्ने कुरा चाहिँ यहाँ डिस्कस गर्छौँ। सबैभन्दा सुरु गरौँ फाइल सिस्टमबाट। अब फाइल सिस्टम भनेको चाहिँ के रहेछ भन्दाखेरि अपरेटिङ सिस्टमले युज गर्ने एउटा मेथड रहेछ, जुन चाहिँ फाइलहरूलाई अर्गनाइज गर्नको लागि, स्टोर गर्नको लागि, म्यानेज गर्नको लागि र रिट्राइभ गर्नको लागि चाहिँ युज गरिने रहेछ। स्टोरेज चाहिँ कहाँ हुन्छ भन्दाखेरि यो जति पनि फाइल्सको कुरा गरेको छौँ सबै हार्ड डिस्क अथवा एसएसडीमा हुन्छ। यसले चाहिँ कुनै पनि डाटा के गरी स्टोर गर्ने, त्यसलाई एक्सेस के गरी गर्ने भन्ने कुरालाई कन्ट्रोल गर्छ। र यसले फिचर्सहरू चाहिँ के के प्रोभाइड गर्छ भन्दाखेरि फाइल नेमिङ, डिरेक्टरी होइन, स्ट्रक्चर, पर्मिसन र सेक्युरिटी। यसलाई सिम्पल भाषामा बुझ्नको लागि चाहिँ फाइल सिस्टम भनेको चाहिँ के गरी बुझ्ने भन्दाखेरि जस्तै एउटा लाइब्रेरी इमेजिन गर्ने। लाइब्रेरीमा हामीसँग बुक राख्नको लागि सेल्फ्सहरू हुन्छन् र हामीसँग एउटा के हुन्छ त बुक हुन्छ। बुकहरूलाई चाहिँ हामी एउटा एउटा सेल्फ्समा अर्गनाइज गरेर राख्छौँ, जस्तै एउटा फ्याकल्टीको आधारमा अथवा अथरको आधारमा, क्याटेगोरीको आधारमा। र यही कुरालाई यदि फाइल सिस्टममा कुरा गर्ने भन्दा पनि अब यहाँ सुन्नु पर्यो। अर्को कुरा के भन्दाखेरि लाइब्रेरियन, जुन हाम्रो एउटा लाइब्रेरियन हुन्छ, लाइब्रेरियनले चाहिँ यो कुरालाई म्यानेज गर्ने काम गर्छ र लाइब्रेरीलाई थाहा पनि हुन्छ कि कुन चाहिँ बुक कहाँ राखिएको छ, कुन चाहिँ सेल्फमा राखिएको छ, केही खोज्नु पऱ्यो भने उसले कहाँ गएर खोज्ने यो कुरा थाहा हुन्छ। अब यसलाई फाइल सिस्टमसँग कनेक्ट गर्ने हो भने चाहिँ यो बुक भनेको चाहिँ फाइल्सहरू हो। यो बुक्सहरू भनेको फाइल्सहरू हो जुन कहीँ स्टोर गरेर राख्नु पऱ्यो। स्टोरेज गर्नको लागि हाम्रो यहाँनिर हामी फोल्डरहरू बनाउँछौँ। सेल्फ्स भनेको चाहिँ हाम्रो फोल्डरहरू भयो भने लाइब्रेरियन भनेको चाहिँ फाइल सिस्टम भयो। फाइल सिस्टमले चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि यो बुकलाई अर्गनाइज गर्नु पऱ्यो, म्यानेज गर्नु पऱ्यो, कहाँ स्टोर गर्ने, कसरी स्टोर गर्ने, के गरी निकाल्ने, के गरी रिट्राइभ गर्ने, रिनेमिङ के गरी गर्ने, यस्ता खाले कुराहरू, कसले हेर्न पाउने यो बुकहरू, यसमा अथेन्टिकेसनको कुरा आउँछ, यसमा त पर्मिसन कसलाई दिने, कन्ट्रोल एक्सेस कस्तो राख्ने भन्ने कुराहरू चाहिँ सबै कन्ट्रोल गर्ने काम चाहिँ कसको भन्दाखेरि फाइल सिस्टम अथवा यो इक्जाम्पलको आधारमा लाइब्रेरियनको। अब यसकै आधारमा हाम्रो फाइल सिस्टमको लागि चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट प्रोटोकल्सहरू बनाएका रहेछन्, जसमध्ये एउटा एनएफएस हो। एनएफएस भनेको चाहिँ नेटवर्क फाइल सिस्टम भयो। नेटवर्क फाइल सिस्टम भनेको चाहिँ एउटा डिस्ट्रिब्युटेड फाइल सेयरिङ प्रोटोकल हो, जुन चाहिँ सन माइक्रो सिस्टम्सले डेभलप गरेको थियो, बेसिकली युनिक्स र लिनक्स सिस्टम्समा। अब हामीले एउटा कुरा के बुझ्नु पऱ्यो भन्दाखेरि हामीसँग धेरै टाइपको अपरेटिङ सिस्टमहरू छ, जस्तै हामीसँग विन्डोज छ, हामीसँग लिनक्स, युनिक्स छ, हामीसँग म्याकओएस छ। फरक फरक अपरेटिङ सिस्टमले फरक फरक टाइपको फाइल सिस्टमहरू युज गर्दो रहेछ। त्यो मध्येमा लिनक्सको लागि डेभलप गरिएको प्रोटोकल चाहिँ के रहेछ भन्दाखेरि नेटवर्क फाइल सिस्टम एनएफएस रहेछ। यसले चाहिँ लिनक्स इन्भाइरोमेन्टमा फाइलहरूलाई रिमोटली एक्सेस गर्न दिन्छ। कुनै पनि एउटा ठाउँमा स्टोर गरेर राखेको छ भने त्यसलाई रिमोटली एक्सेस गर्न दिन्छ। र यसलाई बुझ्नको लागि पनि एउटा एक्जाम्पल छ मसँग। जस्तै के छ भन्दाखेरि हामीसँग ल्याबमा छौँ अरे, ल्याबमा एउटा मैले केही पनि कसैलाई केही पढाउनु पऱ्यो भने चाहिँ ल्याबमा सबै अरू अरू विद्यार्थीहरू चाहिँ कम्प्युटरमा बसिरहेका छन्, म चाहिँ एउटा यो कम्प्युटरमा बसिरहेको छु जसलाई मैले सर्भर भने। यो सर्भरमा चाहिँ के हुन्छ भन्दाखेरि यो सर्भरमा चाहिँ मैले के गरिरहेको छु भन्दाखेरि कुनै पनि डकुमेन्ट, कुनै पनि नोट विद्यार्थीलाई पठाउनु पऱ्यो भने मसँग दुईवटा अप्सन छ। एउटा त इन्डिभिजुअल सबैलाई पठाएर के गर्ने भन्दाखेरि सबैले यो डाटा लोकली सेयर गर्छ अनि त्यसलाई युज गर्छ, हेर्छ, म त्यही कुरा यहाँ पढाइरहेको हुन्छु। अर्को भने चाहिँ मैले यहीँनिर स्टोर गर्न सकौँ र यो सबैले यसलाई एक्सेस गर्न सकोस्, सबैले यो कुरा हेर्न सकोस् र यो कुरालाई एक्सेस गर्न सकोस्, यसलाई बुझ्न सकोस्, यसमा केही चाहिएको कुराहरू, इम्पोर्टेन्ट टपिकहरू मलाई सोध्न सकोस् होइन। यो मल्टिपल एक्सेस प्रोभाइड गर्नको लागि कुनै पनि एउटा सेन्ट्रलाइज सिस्टममा चाहिँ स्टोर गरेर राख्ने र मल्टिपल डिभाइसहरूले साइमल्टेनियसली एक्सेस गर्नको लागि चाहिँ लिनक्स सिस्टममा युज हुने प्रोटोकल भनेको चाहिँ हाम्रो नेटवर्क फाइल सिस्टम हो। अब यसको पर्पस किन गरेको भन्दा हामीले पढिसक्यौँ अहिले भर्खर, use mainly Linux and Unix environments for sharing files and directories between the systems. कुनै पनि डिरेक्टरीहरूको बिचमा, डिरेक्टरिज अथवा फाइल्सहरूलाई सिस्टमहरूको बिचमा सेयर गर्नको लागि चाहिँ हामीसँग एनएफएस छ। अब यो युज गर्नुको फाइदा के हो भन्दाखेरि यो खासमा लिनक्स र युनिक्सकै लागि डेभलप गरिएको हो, त्यही भएर यो चाहिँ सिम्पल छ र इफिसियन्ट हुन्छ युज गर्नको लागि। अर्को भनेको चाहिँ यसले एकदमै छिटो काम गर्छ। लिनक्स इन्भाइरोमेन्टमा यसले चाहिँ फाइल सेयरिङ एकदम फास्ट बनाइन्छ।
अर्को भनेको सेन्ट्रलाइज स्टोरेज एन्ड एडमिनिस्ट्रेसन। अघि हामीले कुरा गऱ्यौँ, डाटा सबै ठाउँमा स्टोर गरेर डुप्लिकेट भएर बसेको छैन, डाटा एक ठाउँमा स्टोर छ, अरू डिभाइसहरूले यसलाई एक्सेस गरिरहेको छन्। अरू डिभाइसहरूले एक्सेस गरिरहेको छन् भने डाटा सेन्ट्रलाइज एक ठाउँमा मात्रै स्टोर भएर बस्यो। अब यो डाटामा एक्सेस कन्ट्रोल लगाउनु पऱ्यो, यसमा सेक्युरिटी फिचर लगाउनु पऱ्यो भने सबै कम्प्युटरमा इन्डिभिजुअल लगाउनु परेन, एउटा सर्भरमा लगाउँदाखेरि सक्यो। सेन्ट्रलाइज स्टोरेज र एडमिनिस्ट्रेसन भयो। अर्को transparent access to remote files। Remote फाइल्सहरूलाई यसरी एक्सेस गर्न दिन्छ कि एज if मैले कुनै लोकल कम्प्युटरमा आफ्नै कम्प्युटरको फाइलहरू खोलिरहेको छु, हो त्यस्तो ट्रान्सप्यारेन्ट हुन्छ। अर्को भनेको चाहिँ लिनक्स सर्भर्सहरू बनाउँदाखेरि चाहिँ यो एकदमै इजी इन्टिग्रेसन हुन्छ। अब नेक्स्ट हामीले हेर्नु पऱ्यो भने चाहिँ कमन इन्टरनेट फाइल सिस्टम। अब कमन इन्टरनेट फाइल सिस्टम बुझ्नुभन्दा अगाडि मैले एउटा कुरा यहाँ छुट्याएको छु। अघि हामी यहाँ जति पनि वर्क स्टेसन अथवा कम्प्युटरहरूको कुरा गरिरहेको थियौँ, यो सबै लिनक्स अपरेटिङ सिस्टममा काम गरिरहेको थियो र सर्भर पनि लिनक्स अपरेटिङ सिस्टममा काम गरिरहेको थियो भने यतिखेर चाहिँ हामी एनएफएस अथवा नेटवर्क फाइल सिस्टमलाई युज गर्छौँ। अब अर्को सिनारियो के आउँदाखेरि जस्तै म कलेजमा छु, कलेजमा त्यही इक्जाम्पल छ, तर यो सर्भर पनि विन्डोको छ र मैले यहाँ जति पनि कम्प्युटरहरूले एक्सेस गरिरहेछन् यो फाइलहरू यहीँ यसै गरी अहिले जसरी मेकानिजममा स्टोर भएको छ, सबैले विन्डो अपरेटिङ सिस्टम युज गरिरहेछन् भने चाहिँ, विन्डोज युज गरिरहेछन् भने चाहिँ यतिखेर चाहिँ हामी सिआइएफएस भन्ने प्रोटोकल युज गर्छौँ यहाँ भएको फाइलहरूलाई इफिसियन्टली एक्सेस गर्नको लागि, मल्टिपल डिभाइसेसहरूले एकैचोटि एक्सेस गर्नको लागि विन्डोजमा। CIFS file sharing protocols mainly used in Windows systems. Yes, it is an enhanced version of SMB, server message block. हाम्रो लागि यो अहिले इम्पोर्टेन्ट छैन एसएमबी के हो, सर्भर मेसेज ब्लक भनेर, तर यसकै अपग्रेडेड भर्जन, यसकै एक्सटेन्सनको स्वरूप चाहिँ हाम्रो कमन इन्टरनेट फाइल सिस्टम आएको रहेछ। यसको मेन अब अर्को कुरा के भन्दाखेरि एउटा अर्को सिस्टम, अर्को सिनारियो पनि इमेजिन गर्नु पऱ्यो। म कुनै अर्गनाइजेसनमा काम गरिरहेको छु, अर्गनाइजेसनमा मल्टिपल हजारवटा प्रिन्टर हुँदैन, एउटा प्रिन्टर हुन्छ जुन चाहिँ यहाँ सबै जति पनि काम गरिरहेका युजरहरूले चाहिँ यसलाई एक्सेस गरेर के गर्नु पर्छ, सेयर गर्नु पर्यो। यहाँ प्रिन्टर छ अरे मसँग एउटा, यो सबै कम्प्युटरहरू छन्, एउटा कम्प्युटरमा प्रिन्टर कनेक्ट छ अरे, यो कम्प्युटरले त्यसलाई प्रिन्ट गर्न सक्छ। अब यसले प्रिन्ट गर्नु पऱ्यो भने यहाँबाट यो प्रिन्टरको ज्याक निकालेर यसलाई कनेक्ट गर्नु भन्दा यसलाई त हामी सेयरिङ भन्न मिलेन नि त, यो त सेयरिङ हो तर कस्तो सिस्टमको भन्ने कुरा हो। अब यदि मैले नेटवर्कबाट सेयर गर्नु पऱ्यो भने यही कम्प्युटरकै कनेक्टेड छ तर यो कम्प्युटरले यसमा प्रिन्ट गर्नु पऱ्यो भने यतिखेर पनि मलाई के चाहिन्छ त, सिआइएफएस चाहिन्छ, सेयरिङ फाइल्स र प्रिन्टर्स। अर्को भनेको रिसोर्सेस, अरू अरू रिसोर्सहरू चाहिँ विन्डोज नेटवर्कमा सेयर गर्नको लागि हाम्रो सिआइएफएस भएको। यसले के काम गर्छ भन्दा अथेन्टिकेसन र सेक्युरिटी फिचर्सहरू प्रोभाइड गर्छ। भनेको यो कुनै पनि फाइललाई एक्सेस गर्नको लागि चाहिँ युजर नेम र पासवर्ड हालेर मात्रै एक्सेस गर्न मिल्ने खाले अथेन्टिकेसन प्रोभाइड गर्छ। अरू सेक्युरिटी फिचर्सहरू पनि हाम्रो यो प्रोटोकलले चाहिँ प्रोभाइड गर्ने भयो। अर्को भनेको फाइल र प्रिन्टर्सहरूलाई चाहिँ विन्डोज इन्भाइरोमेन्टमा सेयर गर्न दिन्छ, अघि हामीले डिस्कस गरिसक्यौँ यो कुरा। त्यसै गरी रिमोट फाइल एक्सेस, एउटै नेटवर्क मात्र होइन अन्त बाहिरको पनि नेटवर्क छ, काहीँ सर्भर अर्को ठाउँमा छ भने पनि त्यो ओभर the network त्यसलाई रिमोटली एक्सेस गर्न सकिन्छ र यो चाहिँ टिसिपी आइपी नेटवर्कमा काम गर्छ। यो कुरा भइहाल्यो। विन्डोज अपरेटिङ सिस्टममा इजिली बनाउन सकिन्छ किनभने यो विन्डोकै लागि डिजाइन गरिएको। अब यहाँ क्वेसन के आउँछ भन्दाखेरि इन्टरनेटमा कुनै पनि एउटा अपरेटिङ सिस्टमको अथवा कुनै पनि एउटा अपरेटिङ सिस्टमको मोनोपोली छैन। जस्तै इन्टरनेट भनेको इन्टरकनेक्टेड नेटवर्क हो, यहाँ कुनै एउटा नेटवर्क अब लिनक्समा काम गरिरहेको हुनसक्छ, कुनै अर्को विन्डोमा काम गरिरहेको हुनसक्छ, कुनै अरू अपरेटिङ सिस्टममा युनिक्समा काम गरिरहेको हुनसक्छ होला। अब के यिनीहरूलाई आइसोलेट बनाएर राख्ने त, यसबाट डाटा यसमा ट्रान्सफर गर्न नमिल्ने अथवा रिमोटली एक्सेस गर्न नमिल्ने फाइलहरू यस्तो त हुँदैन होला। फाइल सेयरिङ त हाम्रो सबैतिर हुनु पऱ्यो। यसको लागि चाहिँ के आउँछ भन्दाखेरि यदि विन्डो अपरेटिङ सिस्टममा काम पनि गरिरहेछ र लिनक्समा फाइल पनि पठाउन मिल्नु पऱ्यो र लिनक्समा काम गरिरहेछ र विन्डोमा पनि फाइल पठाउन मिल्नु पऱ्यो भने त्यतिखेर हाम्रो कुन प्रोटोकल चाहिन्छ भन्दाखेरि हामीलाई चाहिन्छ साम्बा। साम्बा खासमा साम्बा अथवा साम्बा प्रोजेक्ट भनेको चाहिँ ओपन सोर्स हो, यो फ्रीमा युज गर्न मिल्छ। अहिले पनि हामी यसमा गएर कन्ट्रिब्युट पनि गर्न सक्छौँ यो सफ्टवेयरमा। यसको सफ्टवेयर साम्बा प्रोजेक्ट भनेर सर्च गर्नु भने इन्टरनेटमा आउने पनि रहेछ यसको लिङ्क। र यो चाहिँ यसले चाहिँ के गर्दछ भन्दाखेरि एसएमबी र सिआइएफएस प्रोटोकलहरूलाई चाहिँ युज गरेर लिनक्स र युनिक्स सिस्टमहरूसँग कम्युनिकेट गर्नलाई दिने रहेछ। यसले मेजर यसको पर्पस के भन्दाखेरि लिनक्स र युनिक्स सिस्टम्सलाई कम्युनिकेट गर्न दिनु पऱ्यो विन्डोज सिस्टमसँग, त्यो दुइटाको कम्युनिकेसन इनेबल गर्नु पऱ्यो। फाइदा यही हो, interoperability between Windows and Linux दुइटामा काम गर्न सक्ने, फ्री एन्ड ओपन सोर्स हामीले डिस्कस गरिसक्यौँ, ओपन सोर्स छ त्यसैले फ्रीमा युज गर्न पाइन्छ। अर्को भनेको फाइल सेयर गर्न पनि दिन्छ, प्रिन्टरहरूलाई सेयर गर्न पनि दिन्छ। यसले दुइटाको जुन एनएफएस र सिआइएफएसको फिचर्सहरूलाई चाहिँ यसले के गर्छ, इनहेरिट गरेर लिएर आएको छ। अर्को भनेको चाहिँ लिनक्स सर्भर्सले चाहिँ यहाँ चाहिँ विन्डो जसरी अब लिनक्स सर्भरले चाहिँ के गर्छ भन्दाखेरि विन्डो सर्भर जसरी काम गर्छ विन्डोको वर्क स्टेसनहरूलाई फेसिलिटी प्रोभाइड गर्नको लागि। अब यसको इक्जाम्पल के छ भन्दाखेरि अब अघिकै इक्जाम्पल लिउँ, अघि म ल्याबमै थिएँ, यो ल्याबमा मैले चलाउने ओएस चाहिँ हाम्रो लिनक्स छ अरे अथवा सर्भर चाहिँ लिनक्समा छ, तर यसलाई एक्सेस गर्ने सबै सिस्टमहरू चाहिँ विन्डोजमा काम गरिरहेछ भने यतिखेर चाहिँ हामी के युज गर्छौँ भन्दाखेरि साम्बा भन्ने यो टेक्नोलोजी अथवा यो प्रोटोकल युज गर्ने रहेछौँ। अब यसले पनि अथेन्टिकेसन अथवा एक्सेस कन्ट्रोल चाहिँ प्रोभाइड गर्छ। अब कुन सिचुएसनमा कुन प्रोटोकल राम्रो हुन्छ भन्ने कुरा बुझ्नको लागि चाहिँ जस्तै एनएफएस नेटवर्क फाइल सिस्टम चाहिँ मेनली लिनक्स र युनिक्स सिस्टममा सुइटेबल हुन्छ, जहाँ चाहिँ यदि लिनक्स सिस्टममा चाहिँ हाई स्पिड फाइल सेयरिङ चाहिएको छ भने NFS is your solution। Centralize storage, एउटै सेन्ट्रल सर्भरमा स्टोर गर्ने र मल्टिपल डिभाइसहरूले एक्सेस गर्ने, त्यो पनि लिनक्स सर्भर बनाउँदाखेरि है त। हाम्रो जुन यो फाइल स्टोर गरिरहेको थियो, त्यो चाहिँ लिनक्स हुनु पऱ्यो भने हामी एनएफएस युज गर्छौँ। अर्को हाम्रो यसको example Linux based university labs र डाटा सेन्टर, अघि भर्खर मैले लिएको इक्जाम्पल यही बेसिसमा थियो। अर्को सिआइएफएस are more suitable. कतिखेर यो सुइटेबल छ भन्ने कुरा हेर्दाखेरि चाहिँ जतिखेर चाहिँ इन्भाइरोमेन्ट हाम्रो नेटवर्क छ, नेटवर्क चाहिँ हाम्रो विन्डोज इन्भाइरोमेन्टमा छ र विन्डोज क्लाइन्टले सेक्युरली प्रिन्टर अथवा अरू रिसोर्सहरू सेयर गर्नु पऱ्यो भने हामी सिआइएफएस गर्न सक्छौँ। इन्टिग्रेसन चाहिँ हाम्रो integration with Windows Active Directory is required। अब जतिखेर मलाई विन्डो एक्टिभ डिरेक्टरी चाहिँ इन्टिग्रेट गर्नु पऱ्यो, यसको लागि त विन्डो एक्टिभ डिरेक्टरी के हो त्यो कुरा बुझ्नु पऱ्यो होला नि त। विन्डो एक्टिभ डिरेक्टरी भनेको चाहिँ माइक्रोसफ्टले प्रोभाइड गरेको एउटा सर्भिसेस रहेछ, जसमा चाहिँ के गर्न सकिन्छ भन्दाखेरि एउटा कुनै पनि सेन्ट्रल सर्भरले मल्टिपल डिभाइसहरूलाई जसमा विन्डोज काम गर्छ त्यसलाई चाहिँ के गर्न सकोस् त, युज गर्न सकोस्, म्यानेज गर्न सकोस्। सपोज फर इक्जाम्पल हाम्रो ल्याबकै इक्जाम्पल, ल्याबमा धेरैवटा कम्प्युटर हुन्छन्, हरेकमा स्टुडेन्ट आउने हो, स्टुडेन्टले यसमा आइडी पासवर्ड हाल्नु पऱ्यो अनि लगइन गर्नु पऱ्यो। त्यतिखेर आइडी पासवर्ड यो आफ्नै सिस्टमले एक्सेस गरिरहेछ अथवा आफ्नै सिस्टमले प्रोसेस गरिरहेछ। तर म के चाहन्छु भन्दाखेरि एउटै आइडी पासवर्डले सबै कम्प्युटरहरू खुलोस्। त्यसको लागि चाहिँ म के गर्छु भन्दाखेरि सबैमा एउटै आइडी पासवर्ड राख्छु र यो आइडी पासवर्ड चाहिँ यो कम्प्युटरले प्रोसेस गर्नुको साटो यो सर्भरले प्रोसेस गर्छ भने यो खाले फिचरलाई चाहिँ हामी विन्डो एक्टिभ डिरेक्टरी जुन चाहिँ माइक्रोसफ्टले प्रोभाइड गरेको छ भन्छौँ र यो पनि इन्टिग्रेसन गर्नु पऱ्यो भने त्यहाँ सिआइएफएस चाहियो। हामीले यसको इक्जाम्पलमा office network using Windows server and clients, यो कुरा अफिसको इक्जाम्पल लिन सक्छौँ। साम्बा कतिखेर सुइटेबल छ? जतिखेर विन्डोज र लिनक्स सिस्टम्सहरू चाहिँ नेटवर्कमा एक्जिस्ट गर्छ र क्रस प्लेटफर्म विन्डोदेखि लिनक्समा, लिनक्सदेखि विन्डोजमा डाटा सेयरिङ गर्नुपर्ने छ भने चाहिँ हामी साम्बा युज गर्न सक्छौँ। र लिनक्स सर्भर चाहिँ हाम्रो चाहिएको छ र त्यसले सर्भिस चाहिँ विन्डोज क्लाइन्टलाई गर्छ। अघि हामीले लिएको इक्जाम्पल जस्तो लिनक्स चाहिँ सर्भर छ तर विन्डोजलाई सर्भिस प्रोभाइड गर्छ भने example organization using both Linux servers and Windows desktop computers। सरलक्क बुझ्न सकिन्छ होला। यसलाई समराइज गरेर भन्नु पऱ्यो। अब लास्टमा के के रहेछ भन्दाखेरि हाम्रो फाइल सिस्टम भनेको चाहिँ लाइब्रेरियन जस्तो म्यानेज गर्ने, फाइलहरूलाई म्यानेज गर्ने र यदि फाइल सिस्टम भएन भने चाहिँ अपरेटिङ सिस्टमलाई थाहा नै हुँदैन कति ठुलो फाइल हो, त्यो फाइल कहाँ स्टोर गर्ने, कसरी स्टोर गर्ने, यो कुराको इन्फर्मेसन अपरेटिङ सिस्टमले हुँदैन र गर्न पनि सक्दैन विथआउट फाइल सिस्टम। यो कुरा थाहा हुनु पऱ्यो। र यो चाहिँ नेट फाइल सेयरिङ टेक्नोलोजीहरूको लागि चाहिँ हामीसँग एनएफएस, सिआइएफएस र साम्बा पढ्नुपर्ने रहेछ। र यसको साथै एनआइएफएस लिनक्सको लागि मात्रै, सिआइएफएस विन्डोजको लागि मात्रै इन्भाइरोमेन्टमा र साम्बा चाहिँ क्रस प्लेटफर्म भनेर याद गऱ्यो भने चाहिँ 12 मार्क्समा सोधेको क्वेसन भयो है त।